एकदम खुसी हुनुहुन्छ आज त तपाईँको श्रीमान हामीले ल्याइदिएका छौँ।
के को खुसी हुनु हौ भाइ, छैन खुसी। तर अब अलिकति गाली गऱ्यो भने ऊ झोक्रेर बस्ने, हामी बाँच्छौँ, ऊ एक वचन केही नबोल्ने, अनि के भन्नु मैले?
तपाईँबाट भाग्यो यिनीहरू चाहिँ बजारबाट केबाट?
उहाँ त्यही केटीको घरदेखि भागेको अरे।
केटीकै घरबाट भाग्यो।
उहीँ गयो।
दर्शकबिन, हामीले उठाइरहेको विषय थियो सासु ज्वाइँ काण्ड। उहाँले आरोप लाउनु भएको छ माइजू सासु विवाह गरेर लगेको हो, मलाई व्यवस्था गरेको भनेर। भोजपुरकी श्रीमाया राई दिदीले हामीलाई चाहिँ आफ्नो गुनासो राखेपछि आज हामीले यी दुवैजना श्रीमान श्रीमतीलाई भेटघाट गराइदिएका छौँ। र यो श्रीमान चाहिँ उहाँको श्रीमान चाहिँ काठमाडौँमा हुनुहुन्थ्यो रामजी राई। हामीले रातारात उहाँलाई चाहिँ झिकाएर उहाँसँग हामीले कुराकानी गराइदिएछौँ। दर्शकबिन, अब हामी यी श्रीमान श्रीमती बिच गरेको एक्सक्लुसिभ कुराकानी तपाईँहरूमाझ हामी राख्नेछौँ। उहाँले धेरै आरोप लगाइराख्नु भएको छ। पहिलो उहाँको अन्तर्वार्तामा हामी सँगै रहनुहोला। अब के के हुन्छ, उहाँले कस्तो खालको न्याय पाउनुपर्छ भन्ने सम्पूर्ण कुराकानी तपाईँहरूमाझ हामी राख्नेछौँ। र बुढाबुढीसँग भेटघाट भएको यो पहिलो कुराकानी तपाईँहरूमाझ हामी राख्नेछौँ। हामी सँगै रहनुहोला।
अब लिनु आयो, म गएँ नि। अब
केही भन्नु भएन?
केही भन्नु
विवाह गरौँ जाउँ, हामी विवाह गरौँ भनेर त्यसरी उहाँले आफ्नो कुराहरू राख्नु भएन।
छैन।
अनि जबरजस्ती मलाई विवाह गराइदिएको विवाह गराइदिएको भनेर भनिरहेको छ त श्रीमान त।
अब लिनु आयो, म गएँ नि। अब
केही भन्नु भएन?
केही भन्नु
विवाह गरौँ जाउँ, हामी विवाह गरौँ भनेर त्यसरी उहाँले आफ्नो कुराहरू राख्नु भएन।
छैन।
अनि जबरजस्ती मलाई विवाह गराइदिएको विवाह गराइदिएको भनेर भनिरहेको छ त श्रीमान त
अनि मेरो छोराछोरी लिएर हिँड्छु भन्दै थियो, मलाई धम्की दिँदै थियो।
कान्छीले। अहिले तपाईँको श्रीमती पनि हामीले ल्याएको छौँ है, तपाईँले विवाह गरेर लानुभएछ है, तपाईँको श्रीमान सँगै हामीले ल्याइदिएका छौँ। कस्तो लाग्छ यो मान्छेले तपाईँलाई के के अधिकार दियोस् जस्तो लाग्छ?
केही न केही अब बिहा गरेर गएदेखि मलाई एक पैसा चारना दिएको छैन, एउटा लुगा भन्ने केही पनि मलाई अहिलेसम्म दिएको छैन। बिहा गरेदेखि मलाई केही थाहा केही पनि दिएको छैन।
अनि तपाईँको श्रीमानले त कान्छी सौताको विवाह दर्ता अस्ति गराइदिएछ नि त माथि।
गराइदियोस् न त नि, मलाई मेरो चाहिँ हुनैपर्छ, अब जसरी भए पनि। अब त्यहाँ गएपछि थाहा भइहाल्छ नि।
तपाईँलाई एक्लै हुँदा घरमा हुँदाखेरि होइन बस्दाखेरि उहाँले भेट्दाखेरि यस्तो के कुटपिट पनि गर्ने काम गर्नुहुन्थ्यो अगाडि अगाडि?
छैन,
कुटपिट त गर्नुहुन्न, धेरै माया गर्नुहुन्छ होला होइन? धेरै पटक म आएँ, लिन आएँ तर मानेन, घर जाउँ माथि भोजपुर जाउँ, म सबै अधिकार दिन्छु भनेर चाहिँ उहाँले भन्नुभयो रहेछ तपाईँलाई। त्यति बेला किन नजानु भएको?
किन जानु त नि? अब त्यहाँ म गएर नोकर्नी राख्नुलाई लान्छ, मलाई थाहा छैन यसको बानी बेहोरा कस्तो छ भनेर मलाई थाहा थियो नि त, म किन जानु?
कस्तो कस्तो खालको नोकर्नी भनेको त्यहाँ धेरै काम लाउने, घरको काम लाउने भन्ने?
अब हामी सौता सौता अब अलिकति गाली गऱ्यो भने ऊ झोक्रेर बस्ने, हामी बाँच्छौँ, ऊ एक वचन केही नबोल्ने, अनि के भन्नु मैले?
तपाईँहरूको सौता सौताको पनि अगाडि भेट भएको छ?
भेट भएको एक महिना बसेको।
एक महिना बस्दा तपाईँहरूको झगडा भयो।
तेरो आँट छ भने आइज भन्थ्यो मलाई बाहिरदेखि। त्यहाँले अनि बाहिरै बसिराख्नुहुन्थ्यो उहाँ। बाहिरदेखि मेरो सौताले तेरो आँट छ भने आइज न, निस्किन बाहिर भन्थ्यो मलाई। भित्र म खाना पकाउँथेँ।
तपाईँको सौताले चाहिँ कस्तो खालको श्रीमती हो त्यो? उसको श्रीमान चाहिँ कहाँ गएको? बच्चा कतिवटा अगाडि?
तिनवटा अरे
तिनवटा अगाडि जेठा बुढापट्टिको?
जेठाबुढापट्टिको तिनवटा अरे भनेर सुनेको मैले। अनि बुढा विदेशदेखि आउने बेला यिनीहरू भागेको दुईजना।
दुईजनै भाग्यो। कहाँबाट भाग्यो यिनीहरू चाहिँ? बजारबाट केबाट?
उहाँ त्यही केटीको घरदेखि भागेको अरे।
केटीकै घरबाट भाग्यो।
उहीँ जानुभएको अरे, उहीँदेखि भागेको अरे, मलाई थाहा छैन अरू अरूको कुरा।
कतिवटा बच्चा, कतिवटा छोरीहरू जन्मिसकेको थियो दिदी तपाईँको श्रीमानले? कतिवटा छोरीहरू जन्माउन लगाइसकेको थियो तपाईँलाई त्यो भागेर जाँदा?
मेरो तिनवटा।
तिनवटा, जेठी, माइली, साइली जन्मिसकेको थियो।
हजुर।
र पनि उसले कान्छी श्रीमती लग्यो, अर्काको सस्ने लग्यो होइन?
हो,
त्यति बेला केही भन्यो, केही झगडाहरू भयो तपाईँको त्यति बेला?
छैन, झगडा केही भएन हाम्रो।
झगडा नभइकन तपाईँलाई चाहिँ केही नभनिकन कान्छी श्रीमती लानुभयो।
हजुर, केही पनि झगडा भएन हाम्रो।
दर्शकबिन, यति बेला हामीले यो श्रीमान श्रीमतीलाई भेटघाट गराइदिएका छौँ। पक्कै पनि तपाईँहरूसँग हामी यो कुराकानी टुङ्गो नलागिन्जेलसम्म हामी ल्याउनेछौँ। र अब तपाईँले कस्तो अधिकार माग्दै हुनुहुन्छ तपाईँको श्रीमानसँग?
कस्तो अधिकार? अब अधिकार अब मेरो नागरिकता बनाइदियोस्, अनि मलाई अब केटा नानीहरूलाई पढाउने खर्च हेर्नु पर्यो। म अब सक्दिनँ पढाउनु खुवाउनु सक्दिनँ, म सबै हेर्नु पर्यो उसैले।
तपाईँले नेपाल प्रहरीलाई पनि उजुरी गर्नुभएको छ नि होइन?
हजुर, कान्छी चोकमा।
यहाँ तल कहाँ अरे कान्छी चौकी कहाँ, त्यहाँ जानकारी गराउनु भएको छ मेरो श्रीमान आउनुभएको छ, अब मैले मेरो श्रीमानलाई पक्राउ गरेर कारबाही गरिपाउँ भनेर अघि फोन गर्नुभएको छ कि छैन प्रहरी सरहरूलाई?
छैन त, गरेको छुइनँ।
गर्नुभएको छैन?
हजुर,
तपाईँलाई हामी के के सहयोग गर्न सक्छौँ? उहाँलाई तपाईँलाई यहीँ छलफल गराएर मिलाएर भोजपुर पठाइदिउँ अथवा प्रहरीकैमै गएर छलफल गराइदिउँ, कस्तो लागेको छ यति बेला?
अब यतै मिल्यो भने यतै मिलाउनु पर्छ, अब मिलेन अब उहाँले मान्नु भएन जानु पर्यो उता।
तपाईँले चौकीमा पनि उजुरी गर्नुभएकोले हामी चौकीसम्म चाहिँ कानुनीगत रूपमा तपाईँको श्रीमान पुर्याइदिन्छौँ है। त्यहाँदेखि तपाईँहरूले मेलमिलापको पाटोहरू अगाडि बढाउनु होला, हुन्छ?
यहीँ मिलाऊँ न त, अब कुरा मिल्यो है यहीँ दिलाइदिनु पर्यो मलाई।
भर्सक चौकीमा पनि नजाउँ भन्ने तपाईँको कुरा हो।
हजुर,
तपाईँको श्रीमतीको अधिकारको कुरा माग्दै हुनुहुन्छ श्रीमतीले, नागरिकता बनाइदिनु पर्यो, विवाह दर्ता बनाइदिनु पर्यो भनेर भन्दै हुनुहुन्छ, त्यो गर्न सक्नुहुन्छ?
हुन्छ हुन्छ, सक्छु, म बनाइदिइहाल्छु नि जसरी त्यो त अब मैले अब
अनि कान्छी स्वास्नीको चाहिँ किन बनाएको पहिला विवाह दर्ता? लाज भएन तपाईँलाई? मान्छे कि तपाईँ के हो? जेठी श्रीमती यति सोझी श्रीमती अनि चाँडा छोरीहरू जन्माउन लाउने मुसाको बच्चा जतिकै हरङरङ होइन, अनि उसलाई विवाह दर्ता पनि नगरेर दिने, कान्छी अर्काको स्वास्नी ल्याउने सासुआमा, माइजू सासुआमा पर्ने, अनि
त्यति बेला अब मैले भन्दाखेरि अब गएको भए उसको पहिले बन्थ्यो नि, उसको पहिले बन्थ्यो नि, म बनाइदिन्छु
त्यो कान्छीको के अरे कान्छीको विवाह दर्ता बनाइराख्नु के थियो तपाईँलाई त्यस्तो झन्झट आतुर के थियो? किन नबनाएको जेठीको चाहिँ? ऊ नजाँदाखेरि नबनाउने अनि जाँदाखेरि चाहिँ बनाउने, त्यही अडानमा तपाईँ बसेर कान्छीको बनाइदिएको?
होइन,
तपाईँले सबै अधिकारहरू दिनुपर्छ। तपाईँको श्रीमतीले भन्दै हुन्छ भर्सक यहीँ मिलाइदिनुहोस् भनेर भन्दै हुन्छ, तपाईँलाई हामी यहाँ मिलाइदिउँला, तर तपाईँले यहाँ फटाइ गर्नुभयो भने त नेपाल प्रहरी पक्कै पनि चाहिन्छ होइन?
बनाइदिन्छु जसरी भए पनि।
तपाईँ कहिले लानुहुन्छ यो चाँडा छोरी र श्रीमतीलाई कहिले लानुहुन्छ भोजपुर?
अब हिँड्यो भने अहिले पनि लगिहाल्छु नि, अब जानु पऱ्यो उनीहरू।
अहिले लानुहुन्छ? बाटोमा बिचली पार्ने त होइन नि, होइन?
त्यो त बाटोमा बिचल्ने पऱ्यो भने अनि तपाईँहरू हुनुहुन्छ त नि,
बाटोमा त बिचली पारिँदैन नि।
हुँदैन त,
अनि यति सोझी श्रीमती रहेछ, उसलाई केही पनि चाहिएको रहेनछ, नागरिकता चाहिरहेछ, विवाह दर्ता चाहिरहेछ, अनि चाँडा छोरीलाई जन्म दर्ता चाहिरहेछ। छोरीले पनि एसईई लेखेर पास भइन् यसपालि होइन, +2 पढ्ने उहाँको रहर होला। बाबाले एकै रुपियाँ पैसा दिएन, अनि फोन पनि गर्नुहुन्न, अहिलेसम्म हेरेन, पढाइ खर्च हेरेन भनेर धेरै रुनुभएको छ अघिल्लो अन्तर्वार्तामा तपाईँसँग मैले कुराकानी गराउँदाखेरि होइन? तपाईँलाई म बाउ हो कि के हो जस्तो लाग्छ छोराछोरीको लागि?
उनीहरूको बाउ हो नि
अनि छोराछोरीको तपाईँको त्यो चाँडा छोरीहरूको बाउ हो भने तपाईँ होइन, बुवा हो भने किन अधिकार अहिलेसम्म नदिएको, जन्मदर्ता किन नबनाइदिएको छोरीहरूको? श्रीमतीको त विवाह दर्ता बनाउनु भएन तपाईँले होइन? यति सोझी श्रीमती छ तपाईँको श्रीमती, यो दिदीको चाहिँ तपाईँको श्रीमतीको चाहिँ विवाह दर्ता बनाउनु भएन, अनि चाँडा छोरीहरूको चाहिँ किन व्यवस्था गरेको? कान्छीपट्टिको त जन्मदर्ता सबैको बनाइदिनु भयो अरे त।
भएको छ।
त्यो दुईवटा छोरा र एउटा छोरीको बनाइदिइसक्नु भएको छ अरे तपाईँले, अनि यिनीहरूको चाँडा छोरीहरूलाई चाहिँ तपाईँले यतिकै यो फ्याँकिदिने, अब जन्माएर उनीहरूलाई लालन पोषण गर्न नजान्ने, अधिकार दिन नजान्ने हो? उनीहरू चाहिँ मान्छे होइन, तपाईँकै बच्चा हो त, पशु सरह तपाईँले व्यवहार गर्नुभयो नि। तपाईँलाई हामी के गरौँ अब? तपाईँलाई तपाईँको श्रीमतीले भन्दै हुन्छ यी मिल्यो भने म यी मिलाउँछु, मेरो श्रीमानले मलाई अधिकार दिलाओस् भन्दै हुन्छ, नभए अब चौकीमा लान्छु भनेर भन्दै हुन्छ। तपाईँ के गर्ने
हुन्छ, अब लान्छ भने के
हो?
गर्नु,
के गर्ने? तपाईँको श्रीमानले सहमत गर्नुभएको छ, म अधिकार दिन्छु, हुन्छ म अधिकार दिन्छु भनेर भन्नुभएको छ। कस्तो खालको अधिकार चाहियो?
मलाई अब मेरो ऋण तिरिदिनु पर्यो 1.5 लाख, अरू अब नागरिकता बनाइदिनु पर्यो। महिनामा अब 30,000 30,000 नानीहरूलाई पढाउने खर्च चाहियो, खानु लाउने पैसा चाहियो, त्यस्तै कागजपत्र बनाइदिनु पर्यो मलाई सबै।
महिनामा त उहाँको कमाइ त 30,000 पनि छैन होला लगभग है, त्यति त दिन सक्दैन होला।
अब मैले 30,000 भनेको छु, अब उहाँले कति दिनुहुन्छ?
तपाईँको श्रीमतीको डिमान्ड आएको छ है रामजी दाई, उहाँले भन्नुभएको छ मलाई नागरिकता बनाइदियोस् अनि मलाई 1.5 लाख रुपियाँ पैसा दियोस्, अनि छोरीहरूलाई पढाइ खर्चको लागि 30-30 हजार दियोस् महिनाको भन्दै हुन्छ। कति छ कमाइ तपाईँको
लेबर काम गर्ने कति अब 200-300 कमाइ हुन्छ, 30,000 अब कहाँदेखि।
दिनमा? अनि
अब पढाउनु त पर्यो यत्रोजना नानीहरूलाई, नपढाएर हुन्छ?
ल तपाईँहरू कुरा गर्नुहोस् है, मैले धेरै कुराहरू गरेको छु, तपाईँले सोध्नुहोस् तपाईँको श्रीमानलाई, ल दुई चारवटा क्वेसन गर्नुहोस् दिदी, ल भन्नु त।
के के भन्नु
नपरेर हुन्छ। अस्ति उहाँ अर्कोले के भन्दै थियो, तेरो नाममा आइज, तेरो हिम्मत छ, तेरो आँट छ भने आइज यहाँ, तेरो नाममा 5 लाख रुपियाँ ऋण लेखाइदिन्छु अनि मेरो छोराछोरी लिएर हिँड्छु भन्दै थियो, मलाई धम्की दिँदै थियो।
कान्छीले?
अँ
अनि अस्ति त त्यो अन्तर्वार्तामा त म दसैँमा आउँछु भनेको थियो होइन उहाँले। अहिले मैले 4 दिन कि 3 दिनमा ल्याइदिएँ होइन।
हजुर,
अब तपाईँले अधिकार पनि म दिन्छु भनेर नै उहाँ पक्कै आउनुभएको होला होइन। अब यहीँबाट
दिनु त परिगयो नि, नदिएर हुन्छ यत्रो वर्षसम्म।
त उहाँले दिँदैन होला। अनि के अरे कान्छी श्रीमतीको बिहे दर्ता पनि बनाइदिएछ, त्यो छोराछोरी कान्छी छोरा कान्छीपट्टिबाट जन्मेको छोराछोरीको पनि जन्मदर्ता उहाँले बनाइदिइसक्नु भएछ है।
बनाइदियोस् न, अब माथि गएपछि थाहा हुन्छ। पुलिस ए थाहा ए सिधै जेलमा पर्छ के पर्छ त्यति बेलै थाहा हुन्छ उहाँ गएपछि।
दर्शकवृन्द, अत्यन्तै यो दुःखद कुराकानी हामीले उठाइरहेका छौँ कि यो अहिले भोजपुर निवासी श्रीमान रामजी राई र उहाँको जेठी श्रीमती सँग गरेको यो अत्यन्तै दुःखद कुराकानी तपाईँहरूमाझ हामीले ल्याएर आइरहेका छौँ। श्रीमानले भन्नुभएको छ म अधिकार दिन्छु, सबै थोक अधिकार दिन्छु भनेर भन्नुभएको छ। श्रीमतीलाई पनि चाहिएको 1.5 लाख रुपियाँ पैसा, नागरिकता र छोरीहरूलाई महिनाको 33,000 रुपियाँ पढाइ खर्च हालिदिनु पर्यो भनेर भन्नुभएको छ। भने उहाँले चाहिँ मसँग लेबर काम गर्छु, अब मेरो कमाइ त्यत्रो हुँदैन भनेर भन्नुभएको छ। तपाईँले त्यो पैसा महिनाको 33,000 श्रीमतीलाई दिन नसक्दाखेरि बच्चा बच्ची त्यो चाडा छोरीहरूलाई पालन पोषणको लागि त आफ्नो केही व्यवस्था गर्नु पर्यो नि रामदाई।
व्यस्त त खै अब के, अब म अब कर्मचारी होइन, कर्मचारीको त अब हुँदैन भने हामी जस्तो काम गरी खाने मान्छेको कहाँदेखि 30,000 आउँछ।
अनि भोजपुर
गाउँमा गएर अब घर खेती गर्नु पऱ्यो, खानु पऱ्यो।
एकदम राम्रो कुरा गर्नुभयो है। भोजपुरमा पनि तपाईँको चाहिँ जग्गा जमिन होला होइन, उहाँले पाउने त अंशहरू होला, जग्गाहरू होला, कान्छीलाई पनि।
छ नि कति छ नि अब गरी खाने ठाउँ दुनियाँ पाखा बारीहरू गाउँको जग्गा त्यही हो, गएर अब पाखुरी चलाएर खानु पऱ्यो।
ठिकै हो उहाँको कुरा, तपाईँ गाउँमा गएर पाखुरी बजारेर खानु पर्यो भनेर भन्दै हुनुहुन्छ।
म त उहाँ बस्दिनँ हौ, यहीँ बस्छु, खर्च चाहिँ पेल्नु पर्यो नानीहरूलाई। म उहाँ गएर गरी खानु सक्दिनँ अब दिनदिनै।
अनि यहाँ बसेर अनि पाइन्छ नि,
पाइँदैन, यत्रो वर्ष त दिनु भएन, अब नदिएर हुन्छ कि क्या, हुनै पर्छ नि मलाई। यहाँ गाउँमा किन जानु, रात दिन म के धुलाई खानुलाई जान्छु रात दिन।
गाउँमा जानु पऱ्यो नि, गाउँमा बस्नु पऱ्यो।
तपाईँलाई पिट्छ पनि उहाँले माथि गाउँमा लगेपछि कि कान्छीले कुट्छ?
अब कान्छीको सौताको कुरा सुनेपछि त पिर्छ होला नि, अब के थाहा, अहिले त थाहा छैन।
पहिला पिट्नुभयो? पहिला पिट्नुभयो? पिट्नु भएन, मिलाएरै राख्नुभयो जबसम्म होइन।
पिट्नु
अहिले पनि म
अब हामी बाँध्दाखेरि उहाँ नबोल्ने, चुपचाप बस्ने,
ए नबाज भनेर कराउनु भएन दुइटाले।
एक वचन केही पनि नभन्ने। अनि हामी बाज्यौँ भने ऊ पनि नबोल्ने, दुईजनै नबोल्ने मसँग।
दर्शकबिन, हामीले उठाइरहेको केस थियो भोजपुरकी यी पीडित दिदी र उहाँको श्रीमान रामजी राईको यो वास्तविक चाहिँ एउटा घरभित्रको घरायसी कुराकानी र उहाँले चाहिँ सौता लाउनुहुन्छ उहाँको जेठी श्रीमतीलाई, त्यही सौतालाई धेरै अधिकार दिइसक्नु भएको छ, उहाँले एउटै पनि अधिकार प्राप्त गर्नुभएको छैन। दर्शकबिन, अब हामी रामजी राई र उहाँको भाउजू र उहाँको श्रीमतीसँग गरेको यो कुराकानी हामी तपाईँमाझ राख्न चाहन्छौँ, हामी सँगै रहनुहोला।